स्थानीय तहहरूले आगामी आर्थिक वर्ष 2080-81 को बजेट ल्याएका छन्। स्थानीय सरकार सञ्चालन ऐनमा स्थानीय तहले प्रत्येक वर्षको असार 10 गते अघि नै वार्षिक बजेट ल्याउनुपर्ने व्यवस्था अनुसार देशभरका सबै स्थानीय तहले बजेट ल्याएका हुन्। 753 मध्ये अधिकांश स्थानीय तहले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट आइतबार ल्याए भने 10 स्थानीय तह कोशी प्रदेशका 2, मधेस प्रदेशको 1, बागमती प्रदेशका 1, गण्डकी प्रदेशका 4 र सुदूरपश्चिम प्रदेशका 2 गरी 10 स्थानीय तहले शनिबार बजेट ल्याएका थिए। सरसर्ती हेर्दा अधिकांश स्थानीय तहले कृषि, पर्यटन र रोजगारीलाई प्राथमिकतामा राखेर बजेट ल्याएका छन्। स्थानीय तहको सबैभन्दा ठूलो बजेट काठमाडौँ महानगरपालिकाले ल्याएको छ। काठमाडौँले 25 अर्ब 54 करोड रुपैयाँको बजेट ल्याएको हो। महानगरले युवाको सिप तथा क्षमता विकासका लागि श्रम बैंकको स्थापना गर्ने, सुलभ दरमा औषधि उपलब्ध गराउन आफै फार्मेसी खोल्ने र विभिन्न गाउँपालिकालाई 25वटा एम्बुलेन्स वितरण गर्ने कार्यक्रम अघि सारेको छ। नगरसभाको बैठकमा आइतबार उपमेयर सुनिता डंगोलले 2080-81 बजेट तथा कार्यक्रम प्रस्तुत गरेकी हुन्। उनले संघीय सरकार र प्रदेश सरकारको सशर्त अनुदानतर्फ 1 अर्ब 45 करोड 62 लाख 46 हजार, निशर्ततर्फ 79 करोड 36 लाख 30 हजार रुपैयाँ गरेको उल्लेख गरिन्। यस्तै आन्तरिक आय 6 अर्ब 39 करोड 20 लाख, राजस्व बाँडफाँडतर्फ 2 अर्ब 16 करोड 59 लाख रुपैयाँ र सामाजिक सुरक्षा भत्ता र जग्गा एकीकरण आयोजनाको 2 अर्ब 99 करोड रुपैयाँ प्राप्त हुने जनाइएको छ।
आगामी आर्थिक वर्षको लागि कुल रु 25 अर्ब 54 करोड 78 लाख 20 हजारको बजेट तथा कार्यक्रम प्रस्तुत गरिएको छ।
यसैगरी पोखरा महानगरपालिकाले आगामी आर्थिक वर्षका लागि 7 अर्ब 15 करोड 15 लाख रुपैयाँ बराबरको अनुमानित बजेट ल्याएको छ। महानगरले आगामी आर्थिक वर्ष 2080-81 का लागि उपप्रमुख मञ्जुदेवी गुरुङले बजेट प्रस्तुत गरेकी हुन्। बजेट बेहोर्ने स्रोत आन्तरिक राजस्व, अन्तर सरकारी राजस्व बाँडफाँड तथा संघ र प्रदेशबाट प्राप्त हुने अनुदान समेत घटेकाले बजेट बढाउनु परेको महानगरपालिकाले जनाएको छ। महानगरले कार्यालय र सार्वजनिक स्थलमा बोतलको पानीको सट्टा जग र गिलासको व्यवस्था गर्ने नीति लिएको छ। लेकसाइटलाई 24 घण्टा खुला गर्न पहल गर्ने, सवारी व्यवस्थापन र रात्रिकालीन व्यवसाय नियमनका लागि उचित कार्यविधि तर्जुमा गरी कार्यान्वयन गर्ने पनि बजेटमा उल्लेख छ। चालु आर्थिक वर्षका लागि पोखरा महानगरपालिकाले 7 अर्ब 77 करोड 75 लाख रुपैयाँ बराबरको बजेट ल्याएको थियो।
प्रस्तावित कार्यक्रमहरूको लागि रु 7 अर्ब 15 करोड 15 लाख 17 हजार विनियोजन गरेको छु। उक्त बजेटको खर्च बेहोर्ने स्रोतहरूमा सङ्घीय सरकार अनुदानबाट 2 अर्ब 76 करोड 32 लाख, प्रदेश सरकार अनुदानबाट 10 करोड 23 लाख 62 हजार, आन्तरिक आयबाट 2 अर्ब 27 करोड 87 लाख बेहोरिनेछ। यसैगरी सङ्घीय राजस्व बाँडफाँडबाट 36 करोड 62 लाख बेहोरिनेछ।
यस्तै भरतपुर महानगरपालिकाले आगामी आर्थिक वर्षका लागि 6 अर्ब 31 करोड 79 लाख 17 हजार रुपैयाँको बजेट सार्वजनिक गरेको छ। कुल बजेटमा 1 अर्ब 75 करोड रुपैयाँ आन्तरिक आय हुने अनुमान छ। महानगरले आन्तरिक आयको लक्ष्य भने बढाएको छ। बजेटमा महानगरले 1 अर्ब 75 करोड आन्तरिक आय गर्ने लक्ष्य लिएको छ। त्यस्तै महानगरले शहरी पूर्वाधार, भू उपयोग तथा बस्ती विकास र अधुरा योजनाहरूको निरन्तरता दिने, कृषि तथा पशु विकास कार्यक्रम, शिक्षा विकास, नियमित सडक मर्मत सम्भार, स्वास्थ्य सेवा, वातावरण, सरसफाई एवं हरियाली निर्माण, सूचना प्रविधि तथा डिजिटल प्रणालीको उपयोग, सरकारी तथा रोजगार प्रवर्धन, पर्यटन तथा उद्योग र वाणिज्य प्रवर्धन र युवा तथा खेलकुदलाई प्राथमिकतामा राखेको छ। यो बजेट चालु आर्थिक वर्षको भन्दा 10 करोड 70 लाख रुपैयाँले बढी हो। यता ललितपुर महानगरपालिकाले आगामी आर्थिक वर्ष 2080-81 का लागि 6 अर्ब 50 करोड 5 लाख 88 हजार रुपैयाँको बजेट ल्याएको छ। बजेटमा पुँजीगततर्फ 4 अर्ब 21 लाख 46 हजार र चालुतर्फ 2 अर्ब 49 करोड 84 लाख उल्लेख गरिएको छ। महानगरले सडक पूर्वाधार, सम्पदा संरक्षण, स्मार्ट लाइट, प्रत्येक ओडामा सार्वजनिक शौचालय लगायत विषयलाई प्राथमिकतामा राखेको छ। चालु आर्थिक वर्षमा महानगरपालिकाले 6 अर्ब 35 करोडको बजेट प्रस्तुत गरेको थियो। यस्तै आर्थिक वर्ष 2080-81 का लागि विराटनगर महानगरपालिकाले 48 करोड 25 लाखले आकार बढाएर बजेट सार्वजनिक गरेको छ।
महानगरको 12औं नगरसभामा उपप्रमुख शिल्पा कार्कीले 3 अर्ब 28 करोड 50 लाखको बजेट सार्वजनिक गरेकी हुन्। कुल बजेट मध्ये प्रशासनिक खर्चतर्फ 68 करोड, पूर्वाधार विकास क्षेत्रमा 1 अर्ब 65 करोड 55 लाख 75 हजार, आर्थिक विकास क्षेत्रमा 3 करोड 96 लाख 81 हजार र सामाजिक विकास क्षेत्रमा 85 करोड 20 लाख 44 हजार खर्च हुने अनुमान गरिएको छ। त्यस्तै स्वास्थ्यतर्फ 13 करोड 67 लाख र शिक्षा क्षेत्रमा 67 करोड 94 लाख, सुशासन तथा अन्तर्सम्बन्धित क्षेत्रमा 3 करोड 5 लाख र वातावरण तथा विपद व्यवस्थापन क्षेत्रमा 2 करोड 72 लाख रुपैयाँ खर्च हुने अनुमान गरिएको छ। वीरगञ्ज महानगरपालिकाले 3 अर्ब 21 करोड 35 लाख 44 हजार रुपैयाँको बजेट ल्याएको हो। चालु आर्थिक वर्षको बजेट भन्दा आगामी आर्थिक वर्ष 2080-81 का लागि 1 अर्ब 22 करोड 98 लाख 60 हजार कमको बजेट प्रस्तुत गरेको हो। कुल विनियोजित बजेट मध्ये चालुतर्फ 2 अर्ब 48 करोड 85 लाख 5 हजार अर्थात 77%, पुँजीगततर्फ 68 करोड 87 लाख 15 हजार अर्थात 22% र वित्तीय व्यवस्थातर्फ 3 करोड 63 लाख 24 हजार अर्थात 1% छ। महानगरपालिकाले आगामी आर्थिक वर्षका लागि प्रस्तुत बजेटमध्ये आन्तरिक राजस्वबाट 1 अर्ब 20 करोड 44 लाख 30 हजार र नेपाल सरकारको वित्तीय हस्तान्तरणबाट 1 अर्ब 33 करोड 21 लाख, संघीय राजस्व बाँडफाँडबाट 25 करोड 24 लाख 70 हजार, प्रदेश वित्तीय हस्तान्तरणबाट 4 करोड 45 लाख 95 हजार र प्रदेश राजस्व बाँडफाँडबाट 2 करोड 87 लाख खर्च बेहोर्ने जनाएको छ। सेभेन स्टार फोकेका लागि राधिका जोशी, काठमाडौँ।